तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई राष्ट्रसेवक भन्नाले के बुझिन्छ त त्यसबारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस्त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सार्वजनिक पद धारण गरेका व्यक्ति सम्झनुपर्छ र सो शब्दले देखाएका व्यक्तिलाई सम्झनुपर्छ। संविधान, प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय, आदेश वा सम्झौता बमोजिम कुनै सार्वजनिक अख्तियारी प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्नुपर्ने वा दायित्व निर्वाह गर्नुपर्ने पदमा बहाल रहेको जुनसुकै व्यक्तिहरू राष्ट्रसेवक हुन्। यसैगरी विधायकी, कार्यकारिणी, न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने गरी स्थायी, अस्थायी वा अन्य कुनै किसिमले नियुक्त, मनोनित वा निर्वाचित भएको व्यक्तिहरू पनि राष्ट्रसेवक अन्तर्गत नै पर्दछन्। कुनै सरकारी कोषबाट पारिश्रमिक वा अन्य कुनै आर्थिक सुविधा प्राप्त गर्ने गरी नियुक्त, मनोनित वा निर्वाचित भएको व्यक्तिहरू पनि राष्ट्रसेवक नै हुन्। राष्ट्रपति, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको निकाय वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको निकाय वा सोको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था वा अन्य कुनै सार्वजनिक संस्थाबाट तलब भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्तिहरू पनि राष्ट्रसेवक नै हुन्। यसैगरी कुनै विवादको निरूपण गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा यस्तै हैसियतको अन्य जुनसुकै व्यक्तिहरू पनि राष्ट्रसेवक कर्मचारी नै हुन्। प्रचलित कानुन बमोजिम नियुक्त, निर्वाचित वा मनोनित लिक्विडर, सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्तिहरू सम्पूर्ण राष्ट्रसेवक अन्तर्गत पर्दछन्। सार्वजनिक संस्थाका कुनै भवन वा पूर्वाधार संरचनाको डिजाइन वा स्पेसिफिकेसन तयार गर्ने व्यक्तिहरू पनि राष्ट्रसेवक नै हुन्। नियुक्त सल्लाह कुनै कार्य सम्पादन गर्न नियुक्त सल्लाहकार, परामर्शदाता, प्रतिनिधि वा विशेषज्ञ पनि राष्ट्रसेवक अन्तर्गत नै पर्दछन्। यसैगरी सम्पूर्ण सार्वजनिक संस्थाको कुनै पनि पदमा बहाल रहेको व्यक्तिहरूलाई पनि राष्ट्रसेवक नै भनिन्छ। प्रचलित कानुन बमोजिम सार्वजनिक पद मानिने अन्य कुनै पदमा बहाल रहेको व्यक्तिहरू राष्ट्रसेवक हुन्। यसैगरी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्तिहरू, जोसुकै व्यक्तिहरू पनि राष्ट्रसेवक अन्तर्गत पर्दछन्, यदि उक्त व्यक्तिहरूलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको छ भने। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई राष्ट्रसेवक भन्नाले के बुझिन्छ र को को चाहिँ राष्ट्रसेवक अन्तर्गत पर्दछन् ती बारेमा जानकारी गराएँ।